यसलाई अलिकति बढी गाइड गर्नु है सर, उहाँले मलाई भन्नुभएको थियो पछि चाहिँ। अनि पछि त्यो झल्को याद गर्नु मैले याद पाइसकेँ। अनि त्यो भएर त्यति बेला उहाँको क्लास सकिएको थिएन। र त्यो भएर यहाँले समग्र चाहिँ के बुझ्नु पर्यो भने आज तपाईँको लुम्बिनीबाट नाम निकाल्छ, यता प्युठानमा पुष्टि हुन्छ, आज बागमतीबाट नाम निकाल्छ अनि यता तपाईँको बागमती प्रदेशमा पुष्टि हुन्छ। यो सामान्य कुरा थिएन, सामान्य कुरा थिएन। एउटा केटी मान्छे पश्चिम आएर काठमाडौँ आएर लोकसेवा भिड्छ, केटाहरूसँग च्यालेन्जिङ गर्छ, केटीहरूसँग च्यालेन्जिङ गर्छ र दुःख सुख सेयरिङ गर्दै गर्दै पढ्छ। आज मजासँग नाम निकालेर पुष्टि हुन्छ। र बहिनीलाई एकदमै चाहिँ हार्दिक चाहिँ अब योभन्दा चाहिँ माथि प्रगतिको शुभकामना दिन चाहन्छु। डाक्टर साहब, यो पहिला मजासँग चाहिँ खादा चाहिँ उडाएर एकदमै चाहिँ अनि यो लड्डु भर्खर बनाएको रहेछ। अब एउटा चाहिँ अनि कहाँ हुन्न ठिक छ। अनि डाक्टर साहबलाई चाहिँ म अलिकति बोल्न खोज्छ, डाक्टर साहबलाई दुईवटा जति खुवाइदिनु उहाँलाई। खै यत्रो त मलाई ल्याइदिनु भएको छ, म खाइहाल्छु यो होइन। अनि त्यो ठिक मान्नुहुन्न, भेटनरी सेवाका मान्छेहरूले त्यो अलि धेरै चाहिँ त्यो गुलियो खायो भने अस्ति के डायबिटिज के हुन्छ भनेर भन्नुभएको थियो, त्यो भएर उहाँ त्यही हुन्छ। त्यो भएर चाहिँ मैले यति कुरा भने साथीहरू, कम्तीमा पढ्ने बानीको विकास चाहिँ गराउनुहोस् त। भेटनरीका साथी हेर्नुहोस् त, यति तपाईँको चाहिँ यति हेर्नुहोस् त, कृषिका साथीहरू जम्मा कृषि आज हेर्नुहोस् त, लुम्बिनीमा तपाईँको चाहिँ भेटनरीको 28वटा गोठा मागेको छ फेरि आज 28वटा मागेको आएको छ आज लुम्बिनीमा। अनि कृषिका तपाईँको 24वटा गोठा मागेको छ। अनि भने अब त मलाई त के लाग्छ भने उहाँले नाम निकालेर कोठा फर्केर जान्छ जस्तो लाग्छ मलाई।
पाँचौँ हौ।
अनि आज त्यहाँ हेर्नुहोस् त, अहिलेसम्म हेरेको छ मधेस र लुम्बिनी यस्तो राम्रो इन बनाइदिएको रहेछ। त्यहाँ आदिवासी जनजाति महिला भनेको छ क्या, आदिवासी जनजातिभित्र चाहिँ क्याटेगोराइज जुन महिला छ नि त्यो भित्रको मात्रै कम्पिटिसन छ, त्यो भित्र मात्रै कम्पिटिसन छ क्या हेर्नुहोस् त। त्यो भएर महिलाहरूको लागि झन् आदिवासी जनजाति मधेसी महिला भन्ने छ क्या। मुस्लिम जे होस् अनि जे होस् मधेस समुदायकै त पऱ्यो नि, मधेस होइन लुम्बिनीको। त्यो भएर के भन्नुहुन्छ भने अब चाहिँ के हो भने बिस्तारै सुदूरपश्चिमतिर पनि जाँदैछ। कोशीबाट मधेस, मधेसबाट तपाईँको बागमती, गण्डकी र हुँदै हुँदै तपाईँको अहिले यहाँ कहाँसम्म पुगेको छ भने लुम्बिनीसम्म पुगेको छ। अब सिधै सुदूरपश्चिम त आउँछ यहाँलाई। त्यो भएर मैले यति कुरा गरेँ, बहिनी कसरी पढ्नुभयो, कसरी पढ्दा हुँदो रहेछ, तपाईँ एउटा महिला मान्छे पनि हो, कसरी ट्याकल गर्नुभयो, अनि यो सबै कुरा चाहिँ मजासँग चाहिँ मेरो कम्तीमा यहाँ पढ्ने विद्यार्थीले सुन्ने तरिकाले चाहिँ कसरी पढ्दा ठ्याक्कै नाम निस्किँदो रहेछ। तपाईँ त सिरियली जानुभएको चौथोमा अनि पाँचौँमा, सम्भवतः भेटनरी पढायो भने अफिसर पनि जानुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि त्यो भएर चाहिँ
धन्यवाद सर, आदरणीय आदरणीय सर, आदरणीय सर। सर्वप्रथम त म एलएनआई सरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो मेरो भेटनरी लोकसेवाको आयोगको क्लासमा चाहिँ एकदमै धेरै गाइड गरेर म सुरुमै क्लास सकिने बित्तिकै मेरो पोस्टिङ भएको, त्यो भनेको अब उहाँकै then हो भनौँ है। सुरुमा कसरी गाइड गर्नुभयो त्यही भएर नै सुरुमै नाम निस्क्यो मेरो। अब त्यसपछि चाहिँ अब पढ्ने हो, रेगुलर पढ्ने, पढ्न चाहिँ छुटाउनुहुन्न कि रेगुलर पढ्ने। अब 2-3 दिन पनि छुट्यो भने फेरि त्यो नयाँ जस्तो लाग्छ कि, सधैँ बरु थोरै पढ्ने, 1 घन्टा पढे नि रेगुलर पढिराख्ने हो कि, रेगुलर पढिराख्ने। अनि फेरि जुन अब परदेश मैले के भन्छु भने होइन, विशेष गरी अब हजुरहरूलाई कस्तो लाग्छ त्यो थाहा भएन मलाई होइन, कस्तो सबैको आफ्नो आफ्नो भ्यू हुन्छ। तर अब कुनै एक प्रदेश जस्तै अब लुम्बिनीको खुली छ भने अहिले हजुरहरूले के त एक प्रदेशलाई चाहिँ फिक्स फोकस गर्ने कि कुन महिनामा फिक्स गर्ने नाम निस्काउँछु भनेर गर्ने हो कि, फेरि सबैको सिलेबस छुट्टा छुट्टै हुन्छ, एनहरू छुट्टै हुन्छ होइन। त्यही भएर एक प्रदेशमा चाहिँ म फिक्सै नाम निस्काउँछु भनेर त्यसको चाहिँ पुरै तयारी गर्नु पऱ्यो कि। त्यसपछि अरूमा नि गर्ने हो, तर सुरुमा चाहिँ एक प्रदेशमा जसरी भए निस्काउँछु, त्यसपछि अरूमा नि निस्काउँछु भनेर त्यो भेटनरीको सेम हुन्छ, अनि सेवा पनि अलिअलि त सेम हुन्छ, तर कुनै एउटा प्रदेशलाई चाहिँ पुरै फोकस गर्ने कि यसमा जसरी भए नि नाम निस्काउँछु भनेर त्यसमा फोकस गरेर पढ्ने, अनि रेगुलर पढ्ने, सरहरूले अब अनुशासन देखाउने यता होइन। मैले नि अब सुरु सुरुमा त म आउने हो, सरले चिन्नु नै भएको थिएन क्या सुरुमा मलाई चिन्नुहुन्थेन सरले, म आउने त्यही पनि अलिक ढिलो नै आउने क्या म जहिले।
मैले चिनेको थिइनँ।
फेरि एक दिन त मलाई सरले उतै उभ्याइदिनु भयो कि, मलाई थाहा नहोला, म आधी घन्टासम्म त्यत्तिकै उभिएको त्यहीँ बस भनेर भन्नुभयो। त्यही पनि अब पढ्ने त अब उभिएको छु भनेर टेन्सन जानु भएन के अरे, पढ्ने हो कि जस्तो भयो नि त्यो सुरुमा बसिन्थेँ लास्टमा बसिन्थेँ, म त आउने सुरुमै त्यही लास्टमै बस्थेँ कि। अब सबै हल्ला खल्ला त हुन्न लोकसेवा क्लासमा जस्तो भयो नि सरले त फेरि भनिहाल्नुहुन्छ। अब मेन भनेको चाहिँ फोकस गर्ने हो कि उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, हल्ला गर्दैछ भन्दा पनि आफूले पढाइमा फोकस गर्ने, यस्तो गर्दैछ मलाई हल्ला भयो भनेर केही हुन्न, आफ्नो ध्यान चाहिँ एकाग्र लगाउने हो कि।
बस्नुभएको थियो तपाईँ?
यता म चाइबिल बसेको थिएँ, चाइबिल चाहिँ दाईको रुममा बसेको थिएँ। अब कस्तो भने साथीहरूसँग अब आफूसँगै मिल्ने साथीहरू छन् भने होइन, भेट्ने एकै ग्रुप छ भने त्यो पनि राम्रो हुन्छ, ग्रुप डिस्कसन गर्न पनि राम्रो हुन्छ। तर अब आफूभन्दा ठुलो कोही छ भने चाहिँ त्यो चाहिँ एकदम बेस्ट लाग्छ मलाई है, आफूलाई गाइड गर्ने। अब जस्तो एक्लै पढेँ नि होइन, अब आफूभन्दा ठुलो मान्छे कोही अहिले ल पढ है पढ भन्ने खालि हुनुहुन्छ भने त्यो चाहिँ राम्रो लाग्छ क्या मलाई। त्यही भएर म दाइसँगै बसेको, अहिले सजिलै चाहिँ भनौँ दाइसँग।
अनि त्यो चौथोमा पोस्टिङ हुनुभयो, त्यो पहिलो महिनाको तलब के गर्नुभयो? नआँटेको भन्दा पहिलो महिनाको तलब के गर्नुभयो?
पहिलो महिनाको
तलब कति हजार आएको थियो?
तलब कति 33,400, 33,500 आएको।
33,500 आएको थियो। त्यो के गर्नुभयो त्यो 33,500?
सुरुमा चाहिँ मैले थोरै आमालाई दिएँ, आधी चाहिँ
आमालाई कति दिनुभएको थियो? ठ्याक्कै कति दिनुभएको थियो भन्नु है?
आमालाई मैले 20 दिएको थिएँ, अनि 10,000 चाहिँ त्यो मेरो रुम।
अनि त्यो 20,000 दिँदाखेरि आमाले के भन्नुभयो?
अब सुरुमा त अब खुसी हुनुहुन्छ नि त है, खुसी हुनु
के भन्नु मलाई भन्नु, त्यो खुसी त खुसी हुनुभयो, के भन्नुभयो तपाईँले 20,000?
मलाई भन्थ्यो पछि तँलाई चाहियो राख अहिले भन्नुहुन्थ्यो आमाले, नाना सुरुमा बरु हजुर समात्नु, त्यसपछि मलाई चाहिएपछि म मागिहाल्छु भने क्या। ल धन्यवाद एकदमै, यस्तो अब होइन सुरुमै नाम निस्क्यो बेला कति खुसी हुनु, मभन्दा बढी खुसी चाहिँ परिवारको हुन्छ कि, आफूभन्दा बढी खुसी चाहिँ परिवारको हुन्छ कि, त्यो चाहिँ थाहा पाएँ।
तपाईँलाई अहिले पाँचौँ निकाल्दा त्यति धेरै फिल भएको छैन, किनभने जागिरको फेस गरिसक्नु भएको छ तपाईँले। त्यो चौथो निकाले त्यो पोस्टिङ भएको दिनमा तपाईँ अलिकति सम्झिँदाखेरि चाहिँ कस्तो खालको फिल हुँदो रहेछ?
त्यो दिन एकदमै हात कापेर खुसीले आँखाबाट आँसु आएछ मेरो सुरुको दिन चाहिँ। ए नाम पोस्टिङ भएको देख्दाखेरि म त रिजल्ट पनि कुर्दै बसेँ कि, ठ्याक्कै लुम्बिनीको चाहिँ 10 दिनमा आउँछ कि होइन, पहिला हाम्रो पहिला 10 दिनमा इन्टरभ्यूको रिजल्ट आउँथ्यो, ल यो बेला आउँछ साँझ आउँछ भनेर म त मोबाइल हेर्दै बसेको थिएँ कि, ठ्याक्कै नाम आयो अनि ए ल अनि दगुर्दै बाबालाई सुनाएँ आमालाई सुनाएँ,
अनि के भन्नु बुवा र आमाले के भन्नु त्यसपछि?
ल ठिक छ ठिक छ बधाई छ। अब जस्तो जे जस्तो ठाउँमा अब यस्तो ठाउँमा परेला यस्तो दुर्गम परेला भनेर त्यस्तो केही मान्नु पर्दैन, सुरुमा निजामती छिर्ने हो, त्यसपछि बिस्तारै बिस्तारै सबै सुगमतिर नि आइन्छ। अब नाम चाहिँ निस्काउनु पऱ्यो कि सुरु।
अहिले कुन ठाउँमा अहिले तपाईँ?
अहिले नि म दोलखा वैतेश्वर गाउँपालिका।
बटेश्वरमा ए वैतेश्वर दोलखा।
वैतेश्वर। अनि त्यहाँ अरू कोही छन् यहाँ पढेको अहिले?
अर्को विशाल चापागाई सर
विशाल चापागाई ऊ गएर हाजिरी गरिसक्यो?
हाजिर गर्नुभएको छ, अब पछि आउनुहुन्छ।
तपाईँले हाजिरी गर्नुभएको छैन?
हाजिर गरेँ म हाजिर गरेँ फर्केँ।
ए अनि त्यहाँ शाहपुरमा को छ अहिले?
सञ्जीव देवजीत
छैटौँ हो?
देवजी ठाकुर भन्ने भेट्नु होइन?
छैटौँ कि सातौँ हो?
उहाँ चाहिँ सातौँ हो,
सातौँ हो। ए ए ए ए
उहाँ चाहिँ हाजिर हो।
ल ठिक छ, ल ठिक छ।
ल, मलाई एकदम खुसी लाग्यो।
अनि।
थोरै कुरा है, मेरो विद्यार्थीहरू होइन, हाम्रो विद्यार्थीहरू भनौँ लाई चाहिँ तपाईँले छोटकरीमा भनिहाल्नुभयो कसरी पढ्ने। उहाँहरूलाई चाहिँ के हुन्छ भने अलिकति बुरबुराउनु पर्दो रहेछ कि, अलि उकाल्नु पर्दो रहेछ कि, अलिकति बसेका छन् अनि उकाली खेताली उचाली खेताली गर्नु पर्दो रहेछ। अब टिचरले सधैँभरि पढ न पढ पढ न पढ तपाईँको दाइले तपाईँलाई यसो गाइड गरे जस्तो भनिराख्दा तपाईँले त पढ्नुभयो, तर हामीले सधैँभरि पढ न पढ भन्दा यसलाई रेसिस्ट्यान्ट भन्छ, एएमआर है। एएमआर भन्छ होइन। त्यही भएर यो एएमआर नहोस् भनेर अब तपाईँ नाम निकालेर आएको एउटा क्यान्डिडेट हो भने तपाईँलाई इन्टरभ्यूमा के कस्ता कुरा सोध्यो छोटकरीमा है, 3-4 मिनटमा यसो तपाईँले चाहिँ जानकारी उहाँलाई गराइदिनु भने उहाँले त्यही अनुसार प्रिपेयर गर्न सक्नुहुन्छ है। र यसो भनिदिनु
इन्टरभ्यूमा चाहिँ अरू अब बाहिरको कुराहरू सोध्ने एकजना मात्रै सर हुनुहुन्छ, त्यो बाहिरको अब कताबाट आउनुभयो, हजुरको प्रदेशमा कति जिल्ला छन् यस्तै यस्तै सोध्नुहुन्छ कि। मलाई लुम्बिनीमा जाँदाखेरि चाहिँ लुम्बिनी गौतम बुद्धको जन्मस्थल कहाँ पर्छ भनेर सोध्नु भएको थियो कि, फेरि कसरी सोध्नुभयो कपिलवस्तु कि लुम्बिनी हो भन्नुभयो होइन, कपिलवस्तु भने फेरि त्यहाँ हो फिक्सै भन्नुहुन्छ कि, त्यस्तो सोध्नुहुन्छ। अनि अरू चाहिँ सिलेबसै सोध्नुहुन्छ, त्यस्तो गाह्रो सोध्नुहुन्न। कहिले पनि इन्टरभ्यू चाहिँ इन्टरभ्यूमा राम्रो गर्छु म भनेर हुँदैन कि, त्यो भनेको रिटर्नमै राम्रो गर्ने हो। इन्टरभ्यू त सिम्पल हुन्छ कि हुन्न, डराउनु भएन, मेन चाहिँ डराउनु भएन कि, जानेको कुरा चाहिँ ठ्याक्कै भनिहाल्नु भयो, सोच्नुपर्ने ढुक्कले भन्नु पऱ्यो नि, त्यसमा सोच्नुपर्ने भएन कि ए अँ यस्तो हो भन्ने होइन, ठ्याक्कै भनिहाल्नु, मुखमा आयो त भनिहाल्नु भन्नु पऱ्यो कि, त्यही हो।
ढुक्कले। जुन ठाउँको इक्जाम हो त्यसको अलिक विशेष सेरोफेरोमा भएर चाहिँ तपाईँले त्यो सजिलो आउनुहुन्छ। अनि अर्को कुरो भनेको तपाईँ।